दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 6 नम्बर फ्लड लाइट चाहिँ अलिकति समस्या आएको कारणले गर्दाखेरि दाहिनेतिरको चारवटा लाइट निकालिँदैछ, माथिबाट लाइट झारिँदैछ। गलत साइडतिर चाहिँ लाइट जडान भएको कारणले गर्दाखेरि अहिले 6 नम्बर फ्लड लाइटको यो जडान गरेको लाइट अहिले निकालिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। दीपावली पनि आएको कारणले गर्दाखेरि यहाँ कामदारहरू भनिराख्नु भएको छ, सम्भवतः आज बेलुकातिर आफ्नो गृह जिल्ला इन्डियातिर जाने भनेर भनिराख्नु भएको छ भने अब बाँकी रहेको काम तिहार अघि लाइटहरू सबै जडान गर्न चाहिँ नसकिने जानकारी आएको छ भने अहिले जडान भएको लाइट क्रमिक रूपमा झारिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यसरी चारवटा गलत साइडतिर जडान भएको कारणले गर्दाखेरि चारवटा लाइट झारिनेछ।
मजबूत कितना होता है ये लाइट?
अब सब सीख लो, अब लिख लो सब।
खींच लो। एउटा फोटो डाले लाइट की।
दर्शकवृन्द, एउटा जानकारी गराउन चाहन्छु। हिजो एउटा न्युज आएको थियो, टियु ग्राउन्ड राष्ट्रिय गौरवको आयोजनालाई निरन्तरता दिनको लागि सेकेन्ड फेजको निर्माण कार्य सम्भवतः यो एनपिएल पछाडि अथवा 1-2 हप्ताभित्र सेकेन्ड फेजको निर्माणको टेन्डर पनि आह्वान हुनेछ। यो तपाईँलाई जानकारी गराएँ। यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। यहाँ जति अहिले संरचना बनेको छ त्यसको डबल संरचनाहरू बन्न बाँकी रहेको छ। भिआइपी ब्लकहरू बन्न बाँकी रहेको छ, मिडिया हाउस बन्न बाँकी रहेको छ, धेरै संरचनाहरू बन्न बाँकी रहेको छ भने अहिले एनपिएल सुरुवात हुँदैछ र यहाँ अहिले कडा रूपमा अहिले सुरक्षा पनि दिइराखेको छ निर्माण पक्षले, किनभने केही हप्तादेखि यहाँ खेलाडीहरू पनि आउने भएकाले अहिले सुरक्षा व्यवस्था कडा गरिराखेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, 60,000 स्क्वायर फिटबाट त्यो ग्राउन्डलाई निहाल्दाखेरि एकदमै सुन्दर देखिएको छ। केही दिन अगाडि ग्राउन्डभित्र डोजर चलाएर यसको लेभल मिलाइएको थियो भने हामी देख्न सक्छौँ एकदमै सुन्दर दृश्य देखिएको छ। बिहानको समय अलिकति शीत परेको देखिन्छ र यतापट्टि तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटहरू, जे होस् यसरी नेपालमा ठुल्ठुला संरचनाहरू बनिराख्दाखेरि नेपाल पक्कै पनि विकासतिर लम्केको अनुभव भइराखेको छ। 60,000 स्क्वायर फिट पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ कुनै पनि संरचना, कुनै प्याराफिट बढाउनु पर्यो भने यहाँ मजाको स्पेस पनि हामी देख्न सक्छौँ भने धेरै साथीहरूले यो छत छ कि छैन, प्याराफिटमाथि छत छ कि छैन भनिराख्नु भएको थियो। अहिले तत्कालै त्यो ग्राउन्डको यो माथि छत चाहिँ हुँदैन, सम्भवतः पछि बिस्तारै होला, त्यो हामी अहिले भन्न सक्दैनौँ। जति अहिले संरचना बनेको छ, जति प्याराफिट बनेको छ, यो माथि छत पनि रहँदैन। तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको दृश्य भिआइपी ब्लक टपबाट देखाइराखेको छु। मनोरम दृश्य देखिएको छ। फ्लड लाइट पनि देखिराख्नु भएको छ, जसमा 4 नम्बर, यो साइडको 4 नम्बर, 5 नम्बर, 6 नम्बर र यो साइडको 1 नम्बर फ्लड लाइट पनि हामी तपाईँलाई सँगसँगै देखाइराखेका छौँ। यो सेकेन्ड सिजनको एनपिएल यो फ्लड लाइटमा बसेर, यो प्याराफिटमा बसेर फ्लड लाइटको दृश्यसँगै हाम्रा क्रिकेट प्रेमीहरू हेर्नको लागि एकदमै आतुर हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै मनोरम दृश्य देखिएको छ। टियु ग्राउन्डभित्रको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एनपिएलको लागि तीव्र रूपमा तयारी गरिँदैछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पहिला यहाँ जस्ताको बार थियो र यो भित्रको ग्राउन्ड केही सानो थियो। अहिले यसलाई बढाएर अलि फराकिलो बनाइएको छ, लगभग 1.5 मिटर जति पछाडि सारिएको छ भने अहिले तार घेराबन्दीको काम पनि भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ, पहिला जस्ताको बार थियो भने अहिले तार जालीको बार रहेको छ भने योभन्दा माथि पनि अझै बार लगाइनेछ। हिजोदेखि घेराबन्दीको काम सुरुवात भएको थियो भने लगभग आधी जति काम सकिसकेको छ घेराबन्दीको। यो भिआइपी ब्लक मुनिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यो भिआइपी ब्लक मुनि पेलमा चाहिँ यहाँ ड्रेसिङ रुमहरू, रेस्ट रुमहरू बन्नेछ। यहाँ धेरै संरचनाहरू एनपिएलको लागि तयार गर्न बाँकी रहेको छ। विशेष यहाँ टोयलेटको समस्या छ, त्यो पनि एनपिएल अगाडि बनाइसक्नुपर्ने निर्माण पक्षलाई चुनौती रहेको छ। 2 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एसेम्बल गरेर पुरा तयारी भएको छ। सम्भवतः यो आज उठ्नेछ। 45 मिटर हाइट रहेको यो 2 नम्बर जुन फ्लड लाइट एसेम्बल गरेर सकिएको छ भने अब यसलाई लडिराखेको अवस्थामा लाइट राखिने हो कि उठाएर लाइट राखिने हो त्यो हेर्न बाँकी रहेको छ। टप भएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ कि यहाँ लाइट लडिराखेको अवस्थामा जडान हुन्छ अथवा यसलाई उठाएपछि जडान हुन्छ, यो हेर्न बाँकी रहेको छ भने तपाईँले देखिराख्नु भएको यो पानी जमेको भाग चाहिँ फ्लड लाइटको बेसको ढलान रहेको छ। यहीँ यो पोल उठ्नेछ, यो पानी जमेको भागमा उठ्नेछ। दर्शक फ्लड लाइटको जानकारी दिनु पर्दाखेरि तपाईँले देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट जडान भएर सम्पन्न भइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। 4 नम्बर फ्लड लाइटको लाइट चाहिँ जोडेर सम्पन्न भइसकेको छ भने निर्माण पक्षले बालेर पनि देखाइसक्नु भएको छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ, जसको हाइट 45 मिटर रहेको यो 5 नम्बर फ्लड लाइटमा पनि लाइट जडान गरेर सम्पन्न भइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। 5 नम्बर फ्लड लाइट पनि लाइट जडान गरेर सम्पन्न भइसकेको छ भने यो 1 नम्बर फ्लड लाइट जसमा 4वटा लाइट लडिराखेकै अवस्थामा जोडिएको थियो। यो भिआइपी ब्लक पछाडि दोस्रो सिजनको एनपिएलको लागि पार्किङ एरिया बन्नेछ। यो लडिराखेको यो फ्लड लाइटको भाग एरिया पुरै पार्किङ एरिया बन्नेछ भने तपाईँले यो साइड यसको पछाडि चाहिँ गेट बन्दैछ। सेकेन्ड सिजनको एनपिएलको लागि सवारी आवजातको लागि गेट बन्दैछ भने टियु ग्राउन्डको चारैतिर ग्राभेलको पनि काम सकिएको छ। यो ग्राउन्डलाई यसरी घुमाएर चारैतिर ग्राभेलको पनि काम सकिएको छ। टियु ग्राउन्डको चारैतिर यसरी अहिले फ्लड लाइटको लाइट जडानको काम भएको देख्न सकिन्छ भने यसै गरी टियु ग्राउन्डको चारैतिर ग्राभेलको पनि काम सकिएको छ। र म तपाईँलाई लाँदैछु 2 नम्बर फ्लड लाइट एसेम्बल गर्नेतिर लगिराखेको छु। टियु ग्राउन्डमा फ्लड लाइटको कामको कुरा गर्नुपर्ने हो भने एकदमै तीव्र गतिमा भइराखेको छ। यो माथिल्लो टपमा राखिने यो हाइमाक्स पोलको पार्ट देखाइराखेको छु भने यहाँ धमाधमैले 2 नम्बर फ्लड लाइट एसेम्बल गर्ने काम जुन भएको थियो, अन्तिम एसेम्बल गर्ने पनि यही 2 नम्बर रहेको छ। सम्भवतः यो आज बेलुकासम्म तयार हुने देखिन्छ। 2 नम्बर फ्लड लाइट 3वटा पार्ट एसेम्बल गरेर सकिएको छ भने अब 3वटा पार्ट बाँकी रहेको छ। आज बेलुकासम्म यो 2 नम्बर फ्लड लाइट एसेम्बल गरेर सकिन्छ। यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने 4 नम्बर 5 नम्बर फ्लड लाइट पनि सँगै देखिराख्नु भएको छ। कुर्ची जडान भएर देखिएको यो 60,000 स्क्वायर फिटतिरको दृश्य एकदमै मनमोहक, एकदमै सुन्दर दृश्य रहेको छ। र हामी यो सेकेन्ड सिजनको एनपिएल यो ग्राउन्डमा यो कुर्सीमा नयाँ बनेको प्याराफिटमा बसेर हेर्न पाउनेछौँ। एक महिनाभित्र एनपिएल पनि सुरुवात हुने भएकाले अहिले क्यानले यहाँ तीव्र रूपमा कामहरू भइराखेको देखिन्छ। यो प्यानल बक्सको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट अहिले पनि बलिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो प्यानल बक्स चाहिँ प्रत्येक फ्लड लाइटको फेदमा चाहिँ 4वटाका दरले राखिनेछ। यहाँ धेरै हामी देख्न सक्छौँ प्यानल बक्सहरू धेरै राखिएको छ। क्रमशः यसलाई अब राख्ने काम फ्लड लाइटको फेदमा राख्ने काम भइराखेको छ। दर्शक तपाईँले देखिराख्नु भएको छ यो टियु ग्राउन्डको 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक, एकदमै सुन्दर दृश्य देखिएको छ। कुर्ची जडान भइसकेपछिको यो दृश्य एकदमै उत्कृष्ट देखिएको छ भने एनपिएल एक महिनाभित्र सुरुवात हुँदैछ। एक महिना बाँकी रहेको छ। मङ्सिर 1 गतेबाट यहाँ एनपिएल सुरुवात हुनेछ। एनपिएलमा यहाँ हामी मजाले यो कुर्सीमा बसेर हेर्न पाउनेछौँ भने अहिले क्यानले पनि यहाँ धेरै कामहरू गरिराखेको छ। यहाँ घेराबन्दीको कामहरू गरिराखेको छ। यो कुर्सी जडान भइसकेपछि टियु ग्राउन्डको दृश्य पहिला हामी यो देखिराख्नु भएको यो कुर्सी जडान भएको भाग पहिला ठाडो चौर थियो र यो चौरमा बसेर कुनै पनि गेम हुँदाखेरि चिसो भुइँमा चौरमा बसेर हामीले हेरेका थियौँ भने धेरै साथीहरूले हेर्नुभएको थियो। र यो रुख देखिराख्नु भएको छ, यो रुख चढेर पनि कति साथीहरूले हेर्नुभएको थियो। यो रुख यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भाइरल रुखहरू पनि रहेको छ र धेरै साथीहरूलाई यादै होला चिसो भुइँमा रुखमा चढेर गेम हेर्नु पर्थ्यो भने अब समस्या हटेको छ। हामी नयाँ बनेको कुर्सीमा, नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको फ्लड लाइटको लाइटमा बसेर गेम हेर्न पाउनेछौँ। अहिले 6 नम्बर फ्लड लाइटमा धमाधम काम भइराखेको छ। अहिले माथि जानको लागि तयारी गरिँदैछ। टेक्निसियनहरू माथि जाने काम भइराखेको छ। माथि जानको लागि तयारी गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले माथि जाने काम भइराखेको छ। टेक्निसियनहरू दुईजना लिफ्टको सहायताले माथि जाने काम भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो देखिराख्नु भएको छ, यो लिफ्टिङ जुन अहिले माथि गइराख्नु भएको छ, लगभग 4 देखि 5 मिनट भइसक्यो, अझै पनि धेरै माथि जानुपर्ने छ। भनेपछि तपाईँ आफै सोच्न सक्नुहुन्छ कति धेरै हाइट रहेको छ, जसको 45 मिटर यो हाइट रहेको यो 6 नम्बर फ्लड लाइट अहिले दुईजना टेक्निसियनहरू माथि जाने काम भइराखेको छ। धेरै समय भइसक्यो, लगभग 3-4 मिनट भइसक्यो, अझै पनि पुग्नु भएको छैन। यसै गरी तल झर्न र माथि झर्नको लागि केही नभए नि 10-15 मिनट लाग्ने रहेछ। लगभग अब पुग्न लाग्नु भएको छ फाइनली रूपमा र माथि कुनै पनि लाइट जडान गरिने छैन। फाइनली रूपमा उहाँहरू चढिसक्नु भएको छ, पुगिन लाग्नु भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। पछि कुनै पनि संरचनाहरू यसरी बिग्रियोहरू नै यसै गरी माथि फाइनली रूपमा उहाँहरू पुगिसक्नु भएको छ। चार उल्टा लगाए, कौन कौन?
राइट साइड का।
राइट साइडका।
ये मीडिया पर डालते रहेंगे, ये चैनल पर डालते रहेंगे लगातार, तुम बताते रहो, ये डालते रहेंगे। आज के स्टेडियम में तुम्हारे की एक।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने दुईजना माथि टेक्निसियनहरू पनि चढिराख्नु भएको छ। यहाँ चाहिँ लाइट जडानको क्रममा अलिकति समस्या, अलिकति प्रब्लम आएको कारणले गर्दाखेरि माथि चढ्नु भएको रहेछ। किनभने यो दाहिनेतिरको चारवटा लाइट चाहिँ अहिले निकालिँदैछ। माथिल्लो भागको दाहिनेतिरको चारवटा लाइट अहिले निकालिँदैछ, किनभने गलत जडान भएको कारणले गर्दाखेरि अहिले लाइट निकाल्ने भन्ने जानकारी आएको छ।